यो पुलको नाम, यसको नाम केआइसिङ ब्रिज हो। यो पुलको नाम केआइसिङ ब्रिज हो। अब यहाँ हेर, तलबाट खोला, माथिबाट के? क्यानल।
क्यानल।
तलबाट खोला, माथिबाट हो।
क्यानल।
यो स्टार्ट गर ल। भयो?
ठ्याक। सेतीको पानीले ट्याक्क नुहाउने त? सेतीको पानीले सेतो हुन्छ कि? दर्शकवृन्द नमस्कार। अहिले हामी यो केआइसिङ पुलमा चाहिँ यो क्षेत्रमा आइपुगेका छौँ। यहाँ चाहिँ सेती रिभर ठाउँमा आइपुगेका छौँ र यहाँको विशेषता के छ अथवा यहाँ चाहिँ के कस्ता संरचनाहरू छन् भन्ने कुरो पनि हामी देखाउनेछौँ। र हाम्रो शिक्षा निकेतन विद्यालयका सिभिल इन्जिनियरिङ तर्फका कक्षा 11 का भाइ बहिनीहरूलाई चाहिँ यो विशेष ठाउँमा हामी आज यहाँ देखाउँदैछौँ। यहाँले देखिरहेको छौँ, अब हाम्रो विद्यार्थीहरू प्रवेश गरिरहनु भएको छ।
सक्यो?
यो चाहिँ सेती रिभर गर्ज भन्ने ठाउँ रहेको छ।
उनीहरू हो टिकट।
टिकट लिनु है।
भइसक्यो हाम्रो। हाम्रो विद्यार्थीहरू चाहिँ तल गइसक्नु भएको छ। यो कस्तो ठाउँ हो भन्ने कुरो पनि हामी देखाउनेछौँ। माथिबाट हेर्दा एकदम सिम्पल खालको छ, तर यहाँ चाहिँ यस्तो पुल रहेको छ। यहाँ त सेतो पानी बगिरहेको हामीले देखिरहेका छौँ। यहाँ त हामीले त पुलमाथि नै नदी बगिराखेको जस्तो हामीले पाएका छौँ। अहिले हामी त्यो उक्त ठाउँमा जानेछौँ। अहिले हामी सेती रिभरमा छौँ। दर्शक महानुभावहरू, यहाँ चाहिँ यति ठुलो पानी, नदी जस्तै सेतो पानी बगिरहेको छ। सेती रिभर भनेर यसलाई नामाकरण गरेको हामीले पाएका छौँ। तर अब यो कसले निर्माण गर्यो, कसरी निर्माण भयो भन्ने कुरो त हामीलाई थाहा छैन। र पनि हामी भएभर सकेसम्म हामी चाहिँ यसको बारे जानकारी लिनेछौँ र दिनेछौँ। यहाँ चाहिँ यति धेरै महानुभावहरू, पर्यटकहरू चाहिँ यहाँ चाहिँ अवलोकनको लागि, अवलोकन भ्रमणको लागि आउनुभएको हामीले देखिरहेका छौँ। यो यति ठुलो पानी यहाँ बगिरहेको छ। यो चाहिँ एउटा पुल जस्तो निर्माण गरिएको छ। यो यहाँबाट उता पारिपट्टि कहाँ लगिएको छ भन्ने कुरो त थाहा छैन। तथापि यसको मुनिबाट पनि खोला चाहिँ रहेको छ। यो खोला तल पानी बगेको आवाज चाहिँ हामीले सुनिरहेका छौँ।
तर पानी हामीले देखेका छैनौँ।
ఇంతేనా? మరి ఇదైతే గాలి చూస్తుందా? రానియట్లేదా? ఓకే ఓకే, ఆనే ఆపుతారా?
सर यसो गरौँ न, उता परबाट गरौँ न हामी। हो त्यसो गरौँ।
त्यहाँ पनि त्यसरी हुन्छ फेरि, होइन भिड होइन, एक साइड जाने ठाउँ छोड्दैन, टाँसिन यता भनेर बक्लोल।
हो यहाँ भिड हुने रहेछ नि त नि। हो त्यसो गर्दा चाहिँ ठिक हुन्छ।
हेर त, हेर त्यहाँ उता जाने ठाउँ छोड्दै उहाँहरू जानुहुन्छ क्या साइडबाट, भइहाल्छ त्यहाँसम्म पुग्नु त्यसरी त हुन्छ।
ल
ल हाम्रो यो लोकेसन नम्बर 8 सुन्दैछ सबै? हजुर। मेरो स्वर सुन्यो? .I.SING Singh bridge. यो पुलको नाम, यसको नाम चाहिँ केआई सिंह ब्रिज हो। उतो पुलको नाम केआई सिंह ब्रिज हो। र यो चाहिँ के हो? SING केआई सिंह क्या, नेपालको प्राइम मिनिस्टर हो पहिलेको डाक्टर केआई सिंह होइन। सिंहदरबारमा आगो लाग्दा को प्रधानमन्त्री थियो भन्यो भने डाक्टर केआई सिंह प्रधानमन्त्री थियो त्यो बेलामा, आगो लागेको पहिले फेरि रिनोभेट गरेको सिंहदरबार। र उसको नाममा बनाएको हो। उतो ब्रिजको नाम के हो? र यो चाहिँ हो के अरे सेती, यो ट्याक्कै यो चाहिँ हो सेती गर्ज, GORE, सेती क्या सेती, सेती गर्ज हो। अब सेती गर्ज भनेको सेतीको गल्ती हो। गल्ती भनेको दुईटा गहिरो भाग परेर त्यहाँनिर खोला पर्छ भने त्यसलाई भन्छ गल्ती। पोखरामा धेरै छ गल्ती, ठिक छ? उहाँले काठमाडौँमा चोबारको गल्ती भन्छ नि, पुलिसले यसरी काटेर पानी छाडेको भन्छ नि, त्यो पनि यस्तै गहिरोबाट जान्छ खोला है, यसरी मुनिबाट जान्छ भने त्यसलाई भन्छ गल्ती, गर्ज भन्छ। अब नदी बाटो छोडिदिउँ ल। ल अब यहाँनिर उताबाट के गरेको छ, टनलिङ गरेको छ, यहाँ टनलिङ पनि छ है, टनल गरेर, तर मान्छे हिँड्नुको लागि यो पानी पठाउनुको लागि। यो माथिको पानी पनि सेती रिभरकै पानी हो, यो तलको रिभर पनि सेती रिभरै हो, यो एउटै पानी हो, ठिक छ। यो पानी चाहिँ माथिबाटै टनलिङ गरेर यो हाइड्रो पावर र इरिगेसनको लागि ल्याएको छ। त्यो चाहिँ सेती नदी बग्दै बग्दै जान्छ, भरे फेरि हाइड्रो पावरको लागि भइसकेपछि त्यो पानी के हुन्छ, त्यही खोलामा भरे फालिदिन्छ, ठिक छ। अब यहाँ हेर, तलबाट खोला माथिबाट के क्यानल, तलबाट खोला माथिबाट क्यानल।
क्यानल, क्यानल,
अब यो स्ट्रक्चरको नाम के हो?
एक्विडक्ट, एक्विडक्ट होइन।
एक्विडक्ट हो, यसको नाम एक्विडक्ट हो। अब यो एक्विडक्ट हो, साइफन एक्विडक्ट कस्तो हुन्छ? पानीले छुनुपर्छ, यसको बटम र वा तलको रिभरको टप लेभलले चाहिँ के भयो, छोयो भने साइफन एक्विडक्ट भयो। यहाँ त धेरै नै ग्याप छ नि त, त्यही भएर यो चाहिँ के भयो, एक्विडक्ट मात्र भयो। यो चाहिँ एउटा के हो, एक्विडक्ट स्ट्रक्चर हो। लेख, एक्विडक्ट स्ट्रक्चर हो है, माथिबाट क्यानल मुनिबाट नेचुरल रिभर है। अब अब्जेक्टिभ, अब हाम्रो यहाँको अब्जेक्टिभ भनेको to know about aqueduct structure, to know about aqueduct structure, aqueduct structure पहिले हाम्रो त्यो एउटा हो, त्यसपछि हाम्रो and calculation of velocity and discharge, velocity and discharge of Seti river canal. अब मुनिको त हामी नाप्न सक्दैनौँ होइन, यो माथिको नाप्छौँ र यो माथिको नापेपछि यहाँबाट कति भेलोसिटीमा गइरहेको रहेछ, यसको डिस्चार्ज कति रहेछ भनेर मेजरमेन्ट गर्छौँ ल हामी।
सबैभन्दा पहिले एक्विडक्ट। एक्विडक्ट भनेको माथिबाट क्यानल मुनिबाट रिभर अथवा माथिबाट रिभर मुनिबाट क्यानल हुन्छ र त्यो दुइटाको बिचमा वाटर लेभलको कन्ट्याक्ट हुँदैन भने त्यसलाई भन्छ एक्विडक्ट। वाटर लेभलको कन्ट्याक्ट हुन्छ भने त्यसलाई भन्छ साइफन एक्विडक्ट, किनभने त्यहाँ साइफन एक्सनले गर्दाखेरि पानी बगिरहेको हुन्छ। त्यही भएर यो के हो, एउटा एक्विडक्ट स्ट्रक्चर हो। अब यसको भ्यालोसिटी र डिस्चार्जको कुरो छ। अब यसको भ्यालोसिटी नाप्नको लागि डिफ्रेन्ट मेथड छ। अब हामीसँग चाहिँ हामी के गर्छौँ भने बोतल मेथड युज गर्छौँ। हामीसँग बोतल छ, बोतल मेथड युज गर्छौँ। बोतल मेथडमा चाहिँ के हुन्छ भने सबैभन्दा सुरुमा अब हामीले कहाँदेखि सुरु गर्ने, मानेपछि हामीले ऊ त्यहाँ मान्छे उभिएको ठाउँदेखि सुरु गरेर यहाँ अन्तिमको इनको ठाउँमा आउँदाखेरि को क्यालकुलेसन गर्ने। अब हामीले त्यसको लागि के चाहियो, यो डिस्टेन्स चाहियो हामीलाई, ठिक छ।
डिस्टेन्स चाहियो,
यो डिस्टेन्स चाहियो र यो डिस्टेन्स पार गर्न यो बोतललाई कति टाइम लाग्यो, ठिक छ। अनि डिस्टेन्स बाई टाइम गऱ्यो भने के आउँछ, भ्यालोसिटी आउँछ, होइन।
भेलोसिटी,
त्यहाँबाट हामी भ्यालोसिटी निकाल्छौँ। अनि त्यसपछि यो क्यानल सेक्सनको हामी के गर्छौँ, एरिया निकाल्छौँ। एरिया भनेको के, विथ इन्टु डेप्थ।
ब्रेथ,
लेन्थ अहिले यहाँ चाहिएन, होइन, विथ इन्टु डेप्थ, ठिक छ।
डेप्थ।
त्यहाँबाट एरिया आउँछ, एरिया इन्टु भ्यालोसिटी गऱ्यो भने के आउँछ, डिस्चार्ज आउँछ। यसले कति पानी बोकेर गइरहेको रहेछ भनेर हामीले निकाल्न सक्छौँ, ठिक छ। कुरो बुझिँदैछ? ल, अब सबैभन्दा सुरुमा हामीले के फाइन्ड आउट गर्नु पऱ्यो, भ्यालोसिटी फाइन्ड आउट गर्नु पऱ्यो, अनि एरिया निकाल्नु पऱ्यो, अनि डिस्चार्ज निक्लिन्छ है।
बुझ्यो।
ल, सबैभन्दा सुरुमा यसको एरियाको लागि यसको के यो त अब यहाँ गेसिङ हान्ने टेप छैन हामीसँग।
यसको इन्टरभल चाहिँ कति छ? यो
ल, यसको एरियाको लागि है, एरियाको लागि के चाहियो अरे, विथ चाहियो, अनि के चाहियो, डेप्थ चाहियो।
3 मिटर होला हँ? 3 मिटर डेप्थ चाहियो।
यसको विथ छ 3.5 meter. Width B is equal to, width B is equal to 3.5 meter, depth B is equal to 2.5 meter. Depth depth 3.5 meter, depth 2.5 meter. अब एरिया is equal to के भयो, area is B into area is equal to B into होइन। मैले बाटो छोडेर गर्नु भने चाहिँ अलिक अरू बिचमा बोर्ड area is equal to B into B कति आयो? त्यसमा मोबाइल फेरि पानीमा झर्काउनु बिग्रिन्छ, भित्र हाइड्रो पावर पक्राइदिन्छ फेरि। कति आयो? कति? कसले गर्छ? 8.75। ल, area equal to 8.75, ठिक छ, मिटर स्क्वायर। ल, अब हामीलाई के चाहियो, भ्यालोसिटी चाहियो। भ्यालोसिटी चाहिने हुनाले सबभन्दा सुरुमा कहाँदेखि सुरु गर्ने अरे, हामी उहाँ पर त्यो मान्छे उभिएको त्यो यसरी यो के भयो, ब्यारियर भएको ठाउँदेखि कहाँसम्म, यो ब्यारियर भएको ठाउँ, ठिक छ। भनेपछि यहाँसम्मको डिस्टेन्स भनेको 1 2 3 4 5 1 2 3 4 5 9 कति हुन्छ? हो, यो एउटा मलाई युरोपियन रहेछ, नबुझाउँछु है। युरोपियन होला कसै होला, हामीले टेक्निक गरेको थियो, टेक लगेर मैले बोकेर ल्याएँ, मैले यहीँ लेखेको। ल, 22.5 मिटर ओभर भयो। अब हामी के गर्छौँ, म त्यहाँ पर सुरुमा जान्छु, उताबाट फोटो झार्छु, फोटो झार्न बेला मोबाइलमा स्टपवाच लाउने हिसाबले त्यहाँबाट सुरु गरेर यहाँ पुग्दा कति टाइम छ?
पर्सि फेर्ने 5 गते। अब खोइ त, अब म त बिएमसी त कति प्रयास गर्दा पनि निकै कठिन भयो।
मोबाइल रेडी छ? स्टप वाच रेडी छ?
होइन, अब पोखरा घुमाइ जङ्सन घुमाइको अब 25 जनासम्मको हुँदाखेरि चाहिँ 15,000 छ।
भयो, यो स्टार्ट गर ल। भयो भयो।
अब
ठ्याक्क।
त्योभन्दा कम भयो भने त अलिक गाह्रो हुन्छ नि त।
वहाँ पर स्क्रीनिंग होगा ना?
वो बोल रहा है कोई निकालता नहीं।
नहीं, वहाँ पर स्क्रीनिंग होगा, स्क्रीनिंग है वहाँ पर। हाइड्रो पावर का आगा स्क्रीनिंग होगा। हाँ, वहाँ से निकल जाएगा। हम वहाँ पर 17.7 अर्को भनेको 17.8 7 8 मात्र हो। 8 मात्र। ल भयो, कति आयो? एभरेज कति आयो? कसरी 22.65 आउँछ हौ एभरेज? कति आयो एभरेज? कति आयो? कसरी 25.835 आउँछ हौ? 16.87 17.8 गर्दा एभरेज चाहिँ आउँछ 24 आउँछ। अब चाहिँ टी आयो ल, अब चाहिँ T average time T is equal to 17.38 second लेख्न Second भयो।
17.335.
अब भने भ्यालोसिटी कति रहेछ भनेपछि के भयो? Distance by
Time
time गर 22.5।
22.5 by
यो सब क्यालकुलेसन त्यहाँ देखिनु भने भरे आयो। आयो के
सर लेन्थ बाई टाइम होइन?
लेन्थ बाई टाइम कति आयो? 17.38 होइन? ल कति आयो? यति गर्नु त यो 1 पोइन्ट गर्छ भन्नु ल कति आयो अरे भ्यालोसिटी?
1.29
1.29 meter per second. अझै यो भ्यालोसिटी योभन्दा धेरै छ है, किन भन्दाखेरि हाम्रो चाहिँ बोतल हल्का साइड साइड लगाएर कुदेको छ, बिच बिचबाट कुद्ने हो भने पानीको भ्यालोसिटी बिचमा म्याक्सिमम हुन्छ है, ठिक छ। र योभन्दा पनि म्याक्सिमम चाहिँ योभन्दा लगभग यसको 0.3 D भनेको यो 2.5 मिटरको हाइट छ भने यसको 0.3 D भनेको कति होला भन्दा 50-60 सेन्टिमिटर तल चाहिँ अझै म्याक्सिमम हुन्छ, ठिक छ। ल हामीले यति नै दिने 1.29 आयो भ्यालोसिटी। एरिया छ ल। अब डिस्चार्ज is equal to के भयो?
Area into velocity.
Area into velocity. त्यसले यो तिमीहरूलाई त्यो भने यो बोतल फालेर फोहोर गरेको भन्नु भयो, बक्लो नै रहेछ यो त। यो पानी एक सेकेन्डमा, एक सेकेन्डको टाइममा हेर्छ एकछिन यहाँनिर ल एक सेकेन्ड भयो नि, भनेको कति हेर त्यहाँ 11.29 मिटर क्युब भनेको 11.29 इन्टु 1000 गर, इन्टु 1000 गर्दा 11.29 इन्टु 1000 गर्दा कति भयो? 11,290 भयो। हजुर, 11,290 लिटर पानी पास गर्छ यसले एक सेकेन्डमा। अहिले यहाँ भइरहेछ, यहाँ अझै त्योभन्दा बेसी नै भइरहेछ। कुरो बुझ्यो बुझेन?
के गर्नु हो लास्टमा है?
एक सेकेन्डमा नि हो यो एउटा सेक्सन मानेको छ हामी त्यो यो सेक्सन ल, यो कटिङ गरेको ठिक छ। यो भरिको एउटा भाँडा छ, यो सुन पहिले भन्दैछ, यो भरिको एउटा यसलाई कटिङ गऱ्यौँ, सेक्सन भनेको के हो, यसलाई काटेर हेर्ने हो नि त। यसलाई कटिङ गरेर एउटा यत्रो ठुलो भाँडो भर्यौँ, जुन भाँडोमा चाहिँ 20,000 30,000 लिटर पानी अट्छ है।
कति हो? 11,000 कति हो? 11,290।
टक्क यसलाई काटेर त्यो ट्याङ्की राखेर एकै सेकेन्ड मात्र यसलाई छोडिर फेरि बन्द गरिस् भने त कति पानी स्टोर हुन्छ? 11,290 लिटर पानी एक सेकेन्डमा स्टोर हुन्छ। यसले भनेपछि कति गरिरहेछ अहिले? 11,290, लगभग 12,000 हो त होइन? हाम्रो हिसाब त अझै अलिकति जिरो छ नि त। लगभग 12,000 लिटर पानी एक सेकेन्डमा पास गरिरहेछ यसले अहिले एक सेकेन्डमा। हाम्रो एउटा 10 लिटरको गाग्री भयो भने 2 मिनट लाग्छ होइन? भनेपछि डिस्चार्ज गर्छ, त्यति डिस्चार्ज नभइकन त्यो हाइड्रो पावरमा निस्किँदैन। कुरो बुझ्यो? भनेपछि हामी कुनै ठाउँमा गयौँ, नयाँ ठाउँमा गयौँ र खोलाको यस्तो हामीलाई काम पऱ्यो र त्यहाँनिर भेलोसिटी र डिस्चार्ज नाप्नु पऱ्यो भने हामी नाप्न सक्ने भयो नि त। अब सक्यौँ भनेपछि के गर्ने, बोतल युज गर्ने, बोतल छैन भने पत्ताहरू युज गर्ने, पत्ताहरू छैन भने डटपेनहरू पनि डुब्दैन, पानी पनि बग्छ, बग्ने हुनु पऱ्यो क्या। लट्ठीहरू पनि हुन्छ, काठले पनि हुन्छ, प्लास्टिकले पनि हुन्छ है। बोतल चाहिँ सबैभन्दा सजिलो भएको भएर मैले बोतल बोकेर आएको है। कुरो बुझ्यो? भेलोसिटी निकाल्ने, त्यसको सेक्सन हेरेर एरिया निकाल्ने, एरिया इन्टु भेलोसिटी गरेपछि के आउँछ? डिस्चार्ज आउँछ। त्यति।
बोकेर हिँडेर आएको कति अरे 11.29। ल कुरो बुझ्यो? फोटो खिच्नु। अब मुनिको सेती नदी हो।
चिसो छ।
के निकालेछु? ए गएको यस्तो नि छ खै हिचको पानी रहेछ नि यार यो त।
माछा मार्छु म अब।
ओइ बल्छी हान। बल्छी हान। अझ यहाँ पर पनि भिजाउन केटा दाइले
ल ल सेतो सेतीको पानीले ट्याक्क नुहाउने त।
त्यतिको पानीले यस्तो यस्तो गरेर
सेतीको पानीले सेतो हुन्छ कि?
कालो पानीले सेतो हुन्छ कालोहरूलाई बोलाउ।
अहिले त्यो भाइलाई काले काले नभने भाइ, यो रहेछ बसन्तीको भाइ फटा।
म होइन सर, त्यसले भनेको। तर लास्टै चिसो पानी सर।
बकेट मेथड पनि हुन्छ चिसो नाप्न। यो बकेट मेथड पनि हुन्छ, तर बकेटमा चाहिँ सबै पानी उठाउनु सक्नु पर्छ, अर्थ रहेछ त्यही भएर यहाँ बकेट मेथड डिफिकल्ट हुन्छ सानो ठाउँमा चाहिँ।
त्यही भएर
ल सेतीको पानीले नारायण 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 नारायण।
म त सबै छुन्को डाइरी लेख्नु फेरि डबल पर्छ।
ल ल लु त कस्तो आनन्द रहेछ यार।
ओइ कसम चिसो न चिसो छ।
अँ त नि है।
चिसो छ।